यतिखेर हामी यहाँनिर सुजातागढमा आइसकेको अवस्था छ।
लुडुकावा गुम्बा रे लुडुकावा गुम्बा।
पाठ पढ़ते जाओ, ओम मणि पे में हम क्या
की श्रद्धा है देव, एक गुम्बा बनेगा बहुत बड़ा विशाल गुम्बा।
ओम मणि पे में हम का पाठ पढ़ते जाइए।
हाँ फायदा है आप लोग का भी, दर्शनार्थ है, जगह है।
हामीले त्यहाँ दर्शन गर्यो त्यो ठाउँ पनि होइन। उता लुम्बिनीबाट हुँदै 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 त्यहाँ आउँदा को भेट्नुभयो, बिम्बिसार पनि भेट्नुभयो। अनि उहाँको बुबाले अब मेरो छोराले के गर्दैछ भनेर हेर्नु पठाएको मान्छे भन्छ नि गुप्तचरहरू, गुप्तचरहरूले भेटिसकेपछि अनि तिम्रो छोरा त एक्लै एक्लै घुमिरहेछ, जङ्गलमा भड्केर हिँडिरहेछ भनेपछि उहाँको बुबाले पनि 300 जना सहयोगी पठाउनु भयो। अनि उहाँको मामापट्टिबाट पनि 200 जना सहयोगी पठाउनु भयो, 500 जना भयो। अनि 500 जना सँगै बसेर यसरी हिँड्यो भने त मैले बुद्धत्व प्राप्त गर्न सक्दैन भनेर चाहिँ उहाँले त्यो 500 जनाभित्रबाट अनि अरू सबै फर्काउनु भएर 495 जना सबैलाई फर्काउनु भएर अनि 5 जना मात्रै सँगै लिएर आउनु भएर अनि यो ठाउँमा आउनु भएर चाहिँ उहाँले के गर्नुभयो त 6 वर्ष तपस्या गर्नुभयो भनेर हामीले सुन्छौँ नि होइन। लोडुकावा लोडुकावा भनेर भनेको लो भनेको वर्ष हो, डुक भनेको छ हो, कावा भनेको चाहिँ दुःख गर्नुभएको, तपस्या गर्नुभएको दुःख। त्यही पनि कसरी भन्दा एकदम अनेकौँ प्रकारको दुःख गर्नुभयो भन्छ कि उहाँले। के गर्ने, खाना कम्ती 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 खाने घटाउँदै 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 अहिले पनि हामी त्यो डाइटिङ बस्ने बेलामा खानाहरू घटाउँछौँ नि होइन, सुक्नको लागि घटाउँछ नि। हो भगवान् बुद्धले पनि त्यति बेलादेखि आफू सुक्नको लागि, आफ्नो जिउलाई तप गर्नको लागि, तपाउनुको लागि भन्छ नि, सुकाउनुको लागि खाना कम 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 गर्दै गर्दै पहिला अब दुई सिता खाने, तिन सिता खाने, दुई सिता खाने, एक सिता खाने, त्यहाँबाट के हो झोल मात्रै खाने। त्यसो गर्दै गर्दै पहिला 3 सिता खाने बेलामा त्यो 3 सिता खाएर जिउ घट्छ घट्दैन हेर्ने, अनि घटिसकेपछि त्यसको झोल मात्रै खाने, अझ घट्छ घट्दैन हेर्ने, त्यो झोल मात्र खाएर पनि अझ अब घटेन भने अनि त्यहाँबाट फेरि 2 सिता खाने, त्यो 2 सिता मात्र खाएपछि फेरि के हुन्छ, घट्छ नि, जिउ घट्छ घट्छ घट्छ। अनि त्योबाट घट्न छोडिसकेपछि फेरि त्यसको झोल मात्र खाने, अनि त्यो झोल मात्र खाएपछि त्यसको जिउ फेरि अझ सुक्दै जान्छ, त्यो झोलको पावर पुग्दैन नि त जिउमा होइन। त्यो सुक्दै सुक्दै गएपछि अब त्योभन्दा नघट्ने भएपछि फेरि त्यहाँबाट के गर्नुभयो त एक सिता मात्र खाने। त्यसरी के उहाँले जस्तै चनाको गेडाहरू जे भए पनि, चना केरो के भन्छ तिलहरू जे भए पनि हुन्छ नि, त्यसरी एक एक गर्दै घटाउँदै घटाउँदै झोल मात्र खाँदै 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 जानु भएर अब योभन्दा केही पनि घट्दैन, जिउ घट्नै सुकिसक्यो भनेपछि चाहिँ उहाँको जिउ चाहिँ कस्तो भएको थियो अरे भन्दाखेरि हाम्रो चम्पाको मेतोक हुन्छ नि, हामीले के भन्छ त्यसलाई टोटलाको फुल हुन्छ नि, उहाँको शरीर चाहिँ टोटलाको फुल जस्तो सुकेको थियो अरे। टोटलाको फुल कसरी सुकेको हुन्छ, उसको भित्रको दाना पनि देख्छौँ नि हामीले होइन। हो त्यसरी भगवान् बुद्धको शरीर चाहिँ टोटलाको फुल जस्तो सुकाउनु भएको थियो अरे उहाँले के तपेर। यो के को लागि तपेको भन्दाखेरि उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नुको लागि होइन। त्यो पनि कसरी उहाँले बुद्धत्वपट्टि चाहिँ त्यो इच्छा जाग्यो भन्दाखेरि उहाँले चारवटा कुरा देख्यो भन्नुहुन्छ नि त होइन। अब जन्म त थाहा छँदैछ, अनि वृद्ध हुने, बिमारी हुने, अन्तिममा के भन्छ हाम्रो मर्नेको त्यो दुःख हुन्छ, के गर्न सिको धुमल भन्छ नि, उहाँले त्यो देख्नु भइसकेपछि, त्यो दर्शन भइसकेपछि अनि त्यहाँबाट उहाँले के हो आफ्नो त्यो त्यति बेलाको गुरुहरू को हो छ, यो चाहिँ के कारणले चाहिँ योबाट दुःखबाट मुक्त हुन्छ भनेर सोद्धाखेरि अनि त्यो ज्ञानहरू लिनको लागि पाइसकेपछि आफ्नो अरू अरू गुरुले जति पनि ज्ञानहरू दिनुभएको थियो त्यो ज्ञान त उहाँले एकै रातमा त्यसरी पाउँथ्यो अरे कि, किनभने उहाँ त राजकुमार हो नि, राजकुमारलाई त पहिल्यैदेखि धेरै ज्ञान हुन्छ। अनि अरू गुरुहरूले पनि त्यस के भन्छ सन्यासीहरू भन्छौँ नि हामीले, जोगीहरू त्यति बेलाको त्यो ध्यान गर्नेहरू होइन, अहिलेको बेलामा चाहिँ सन्यासी जोगी भनौँ न होइन, सद्गुरु भनौँ न, हो त्यस्तो खालको गुरुहरूबाट सबै ज्ञान लिइसकेपछि त्यो गुरुले पाएको ज्ञान त उहाँले एकै रातमा ध्यान बस्ने बेलामा पाउनुहुन्थ्यो अरे कि। अनि योभन्दा धेरै ज्ञान छ कि छैन तपाईँसँग भन्दा मभन्दा योभन्दा धेरै छैन भनेपछि त्यो गुरुहरूले के भन्नुहुन्थ्यो अरे, योभन्दा धेरै ज्ञान तपाईँले पाउनुभयो भने हामीलाई पनि सिकाउन आउनु होला भनेर भन्नुहुन्थ्यो अरे नि त। त्यसरी आउनु भएपछि यहाँ त्यसरी आइसक्नु भएपछि अनि जिउ चाहिँ त्यसरी सुकाउनु भएको थियो अरे उहाँले तपेर कि एकदमै धेरै आफ्नो जिउलाई तप दिएर अनि सुकिसकेपछि अब लास्टमा भएपछि अघि भने जस्तै टोटलाको फुल जस्तो शरीर, अनि रङ भने कस्तो भने के भन्छ यो देवताहरू।
देवताहरूले पनि आएर उहाँलाई गिजाएको अरे कि, गिजाएको जस्तो, जिस्काएको जस्तो, तिमीले त यस्तो खालको कुनै कुनै त गिजाउने पार्टी पनि हुन्छ नि त, जिस्काउने पार्टी पनि हुन्छ नि त। अहिले जस्तै हामी यहाँ सुनिरहेको छौँ, अरूहरूले ए यिनीहरू के भनेको भन्ने भनिरहेको हुन्छ नि त होइन, हो त्यस्तो। अनि कुनै देवताले ए गौतम भन्ने त एकदम कालो भएछ भन्ने, एउटाले चाहिँ के निलो भएछ, जिउ सुकिसकेपछि त्यस्तो हुन्छ नि होइन, एउटाले चाहिँ डार्क भएछ भन्ने जस्तो कि त्यसरी भनेर जिस्काउनु भयो कि। तर पनि उहाँले अझ पनि के गर्नु भएन, हार मान्नु भएन अरे कि अरूले जिस्कायो भने। अनि त्यस्तो खालको तप गरिसकेपछि अरू अरू देवताहरूले चाहिँ तिम्रो शरीरबाट चाहिँ के हो, ज्योति निस्किने खालको शक्ति तिमीले पाइसक्यो, त्यस्तो खालको तिमी शक्ति चाहिन्छ भन्दाखेरि भगवान् बुद्धले के भन्नुभयो, मलाई त्यस्तो खालको चाहिँदैन होइन। उहाँको लागि त त्यो उहाँको आफ्नो गोल हुन्छ नि, त्यो गोल त त्यो होइन नि त, यो मलाई प्राप्त गर्न शरीरबाट के निकाल्ने, उज्यालो जुत्तो निकाल्न त त्यो होइन नि त, उहाँको त के हो, बुद्धत्व प्राप्त गर्ने हो नि त होइन। अनि उहाँले त्यो चाहिँदैन, मलाई बरु बुद्धत्व प्राप्त गर्नेको मार्ग दिनु तपाईँले सक्छ भने भन्दाखेरि अरूले त सक्दैन, उनीहरूले आफूले पनि पाएको छैन। त्यस्तो गरिसकेपछि अनि भगवान् बुद्धले चाहिँ अब यहाँनिर अघि भने जस्तै आँखा पनि यहाँ हामीले कुहरू दर्शन गर्नुभयो नि अघिको होइन, हो त्यस्तै खालको के सबै हड्डीहरू पनि सुकिसक्यो, उठ्नु पनि नसक्ने, यो किताबमा त त्यस्तो भनेको छ, उठ्नु पनि नसक्ने, उठ्यो भने एकपट्टि लडिहाल्ने, किनभने यो भित्रको मेरुदण्डको त्यो हाम्रो हुन्छ नि के भन्छ त्यसलाई, मेरुदण्ड भन्छ मासी भन्छ नि, के भन्छ त्यसलाई अर्को इङ्ग्लिसबाट के पो भन्छ नि, Bone म्यारोहरू पनि सुकेर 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 के उठ्नु पनि अब त्यो छैन भने त हामी उठ्न सक्दैनौँ नि होइन।
Bone marrow, bone marrow.
अनि उठ्नु खोज्दाखेरि कहिले टाउको टेकेर हिँड्नुपर्ने, कहिले खुट्टा टेकेर हिँड्नुपर्ने, त्यसरी एकदमै गाह्रो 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 भएर उहाँले त्यसरी बस्नु भएपछि अनि पछि चाहिँ अब एकदमै अन्तिम समय जस्तो आइसकेपछि उहाँलाई धेरै चिन्हहरू, धेरै सङ्केतहरू आयो, अब यसरी गरेपछि हुँदैन, यसरी गऱ्यो भने आफूले के हो तप गरेको त्यो फल पाउँदैन भनेर थाहा पाइसकेपछि अनि उहाँले चाहिँ फेरि खाना खान सुरु गर्नुभएछ कि। पहिला सुजाताले यो किताबमा चाहिँ के भन्दो रहेछ भने सुजाताले खिर चढाएपछि खाएको भन्ने छैन रहेछ, उहाँले आफैले पहिला चाहिँ अब यसरी गऱ्यो भने मेरो सास टुट्छ, सास टुटेपछि यो मैले यो तपस्या गरेको फल पाउँदैन भनेर चाहिँ अनि उहाँले त्यो खान थाल्नु भएपछि त्यो 5वटा थियो नि आफूले अघि उसको बुबाले पठाउनु भएको 300 जना, अनि आमापट्टिबाट मामा घरबाट पठाउनु भएको 200 जना, त्यो भित्रबाट फर्काएर पठाएर जम्मा 5 जना सँगै लिएर हिँडेको, त्यो पाँचजनाले पनि उहाँको साथ छोडेर उनीहरू चाहिँ कहाँ जानुभयो, के अरे वाराणसीपट्टि जानुभयो भन्नुहुन्छ नि होइन।
Banaras.
अनि त्यसपछि यहाँबाट चाहिँ अलिक परतिर जानु भइसकेपछि उहाँ जानुहुन्छ नि, यहाँबाट खोला छ नि उताबाट होइन। अनि यो त्यो ठाउँ चाहिँ यही हो भन्ने प्रमाणित हुनको लागि चाहिँ त्यो बगिरहेको खोलाको, सुकेको खोलाको हामीले किनारहरू देख्छौँ बगरहरू, त्यसले गर्दाखेरि। अनि त्यहाँ बगरमा जाने भइसकेपछि त्यहाँ चाहिँ सुजाता भन्ने यो ठाउँ, त्यो ठाउँको, यो ठाउँको त्यो बेलाको राजा भनौँ न, त्यो बेलाको राजा भन्ने पनि हुन्छ, ढोङबन भन्दो रहेछ, देवन पनि भन्दो रहेछ, अहिले भनेको अध्यक्ष जस्तो कि एक ठाउँको। अनि त्यो राजाको दुईवटा छोरी थियो अरे कि, एउटा सुजाता, अर्को चाहिँ अर्को एउटा नाम अर्को के रहेछ होइन, यहाँ नेपालीमा त छैन रहेछ। अनि उनीहरू दुईजनाले चाहिँ भगवान् बुद्ध चाहिँ जन्मिनु भएको भनेर सुनेको अरे पहिल्यै, उहाँ चाहिँ के हो चक्रवर्ती राजा हुन्छ भनेर उहाँले पहिल्यै सुन्नुभएको थियो अरे कि, हाम्रो यो किताबको कथामा चाहिँ रहेछ, पहिल्यै सुन्नुभएको थियो अरे। अनि उहाँहरूले चाहिँ के इच्छा राखेको रहेछ अरे भने भगवान् बुद्ध चाहिँ राजकुमार हो, त्यतिखेर राजकुमार भएर भविष्यमा चक्रवर्ती हुन्छ भनेर त सबै फैलिसकेको थियो अरे। अनि उहाँहरूले चाहिँ भगवान् बुद्धलाई पाउनको लागि, आफ्नो श्रीमान बनाउनको लागि, पाउनको लागि चाहिँ 12 वर्ष तपस्या गरेको थियो अरे कि। उहाँहरूले पनि तपस्या त नभनौँ, अब त्यतिखेर अब व्रत बस्ने हुन्छ नि, अनेक प्रकारको व्रतहरू बस्ने हुन्छ नि, हो त्यसरी 12 वर्ष तपस्या बसेर अनि अन्तिम वर्ष 13औँ वर्षमा भन्ने छ नि हाम्रो 13 वर्ष वनवास भन्ने कथाहरू पनि छन्, त्यो रामायणमा पनि छ, महाभारतमा पनि छ। हो त्यो पहिल्यैदेखि 13 वर्ष भनेको त पहिल्यैदेखि रहेछ त्यस्तो कुराहरू। अनि हो त्यो दुईजना दिदीबहिनीले नि भगवान् बुद्धलाई राजकुमारलाई चक्रवर्ती राजा आफ्नो श्रीमान बनाउनको लागि चाहिँ अनि उनीहरूले त्यसरी 12 वर्ष तपस्या बस्नुभएको रहेछ अरे। अब तपस्या होइन, व्रत जस्तो बस्नुभएको। अनि अन्तिम वर्ष चाहिँ के गर्नुपर्छ रहेछ भने अब गाई थुप्रो पालेर गाईको हजारवटा गाई दुध दुहेर यस्तै के हो सिद्ध पुरुषहरूलाई खाना खुवाउनु पर्ने कि खिर खुवाउनु पर्ने, तिनीहरूको अन्तिम वर्षको त्यो रहेछ अरे कि। अनि भगवान् बुद्धलाई त्यो दिन भेट्ने दिन चाहिँ अन्तिम वर्षको अन्तिम दिन जस्तो रहेछ अरे। अनि उनीहरूले चाहिँ भगवान् बुद्ध चाहिँ के हो गृहस्थहरू सबै त्यागेर के हो बुद्धत्वको मार्गमा लागेको त्यो चाहिँ थाहा छैन रहेछ उनीहरूलाई कि। अनि भगवान् बुद्धलाई त्यहाँ भेटिसकेपछि भगवान् बुद्धलाई त्यो चढाइसकेपछि अनि भगवान् बुद्धको शरीर पहिलाको जस्तै त्यो आयो नि, त्यो तेज आयो नि त त्यसले गर्दाखेरि होइन। अनि त्यसपछि चाहिँ म चाहिँ यस्तो यस्तो तपाईँ को हो कस्तो हो भनेर सोध्नुभयो। सोध्नुभएपछि म चाहिँ यस्तो सिद्धार्थ हो, यस्तो यस्तो अहिले यो बाटोमा लागेँ भनेपछि अनि ए हामीले चाहिँ तपाईँलाई भेट्नुको लागि यस्तो यस्तो दुःख गरेको थियो, अब तपाईँले गृहस्थ त्यागिसक्नु भएछ, तपाईँ जुन बाटोमा लाग्नुभएको त्यो बाटो चाहिँ तपाईँले चाहना चाहिँ त्यो पुरा होस् भनेर उनीहरूले पनि मलम गर्नुभयो भन्नुहुन्छ कि। अनि हो यो ठाउँ चाहिँ के हो भन्दाखेरि अब लोडुक 6 वर्ष तपस्या गर्नुभएको ठाउँ, यो ठाउँमा बसेर उहाँले ज्ञान प्राप्त गर्नुभएको चाहिँ होइन। ज्ञान प्राप्त गर्नुभएको त कहाँ भन्दाखेरि यहाँबाट उठेर जानुभएर सुजाताले दिनुभएको खिर खानु भएर त्यहाँ एउटा ब्राह्मण छ, त्यो ब्राह्मणले दिनुभएको चाकुस्या भन्छ हामीले, चाकुस्या भनेको अब यो भन्ने पनि हुन्छ, के भन्छ दुबो भन्ने पनि हुन्छ, कुश भन्ने पनि हुन्छ, दुबो भन्ने पनि हुन्छ।
दुबो दुबो दुबो।
हो त्यो दिएको ठाउँ चाहिँ पर छ, अब हामी त्यहाँ जाने। अब यति भन्दै यहाँको पनि टुङ्ग्याउँदा हामी जाउँ होला है।